सुनसरी, मोरङ, झापा चाहिँ अब यो लिम्बुवान हो कि यो किराँत हो कि मधेस हो कि थरुहट हो भन्ने सन्दर्भमा चाहिँ यहाँ जुन तहमा बहस र छलफल गर्नुपर्ने थियो त्यो भइरहेको छैन। सरकारवाला निकाय, स्थानीय राजनीतिक दलका नेताहरू सर्वसाधारणको समग्र भनाइलाई, उनीहरूको चाहिँ मतलाई कदर गर्दै हुनुपर्ने के हो भन्ने खालको चाहिँ अहिलेसम्म त्यस्तो निर्क्योल निकालेको छैन। दाबी लिम्बुवान पनि गरेको छ, मधेसले पनि गरेको छ, कोचिला पनि भनिरहेको छ।
जिल्लास्थित यी नेताले भने जस्तै पूर्वका झापा, मोरङ, सुनसरी लगायतका जिल्लालाई आफ्नो राज्यको भूभाग भन्दै माग गर्ने अडानका कारण मुलुकलाई नै अनिर्णयको बन्दी बनाउनु नेतृत्वको असक्षमता ठहरिनेछ। पूर्वका 3 र सुदूरका 2 जिल्ला दावी गर्ने मधेसवादी, एकीकृत माओवादी सहितका दल तथा नेपाली काङ्ग्रेस एमाले बीचको मतभेदकै कारण देशले निकास पाउन ढिलाइ हुँदै आएको छ। यही बीचमा झापा, मोरङ र सुनसरीलाई आआफ्नो राज्य भएको दावी गर्दै विभिन्न पटक आन्दोलन समेत भइसकेका छन्। लिम्बुवान, किराँत, खम्बुवान, कोचिला, थरुहट, तराई प्रदेश लगायतको माग गर्दै फरक फरक दलले आआफ्नो दावी गरेसँगै तिनका नेता तथा कार्यकर्ताहरूले पनि आफू अनुकूल नै वकालत गरिरहेका छन्।
यदि यो देशले 3वटा राज्यहरू, 5वटा राज्यहरू वा 7वटा राज्यहरू मागेको छ भने, धान्न सक्छ भने सर्वप्रथम चाहिँ यो मेरो यो तेरो भन्ने चाहिँ हामीहरूले गर्नुहुन्न। हामी नेपाली हौँ, त्यसै कारणले गर्दा तराई तराई मात्र बनेर एउटा राज्य बनिरहँदाखेरि चाहिँ अन्याय हुन्छ जस्तो मलाई लाग्छ।
हुन त सबैले आफ्ना अडान नछाडेको अवस्था कायमै भए पनि निकासका लागि सहमतिको विकल्प नभएको स्थानीय नेताहरूको बुझाइ छ। धेरै जात जाति तथा भाषा भाषीको बसोबास रहेको क्षेत्रलाई एउटै जाति तथा भाषा भाषीको नाममा विभाजन गर्नु उपयुक्त नहुने उनीहरूको भनाइ छ।
यो बहुजातीय सबै जातिहरू बसोबास गर्ने स्थल भएको हुनाले यहाँ कुनै एउटा जातिको नाममा अथवा कुनै एउटा भाषाभाषीलाई समेटेर प्रदेश निर्माण गर्न सकिँदैन र यो तिनटै प्रदेशको नामाकरणको विषयमा यहाँ बस्ने बसोबासरत व्यक्तिहरूले नै निर्णय गर्न पाउने अधिकार, त्यो अधिकार दिएर यो यदि यसलाई सङ्घीय राज्यमा प्रवेश गराइयो भने यदि तिनवटा जिल्लालाई खप्टाएर एउटा प्रदेश बनाउने र त्यो प्रदेशभित्रको नामाकरणको विषयलाई चाहिँ अहिले पहिलो प्राथमिकता नदिएर यो प्रदेश निर्धारणलाई पहिलो प्राथमिकता दिने र प्रदेशको नामाकरण गर्ने अधिकार सम्पूर्ण अधिकार यहाँका जनताहरूलाई दिने गरी अहिले संविधान निर्माणमा जाने हो भने यो हाम्रो विषयको यो त्यत्रो ठुलो अप्ठ्यारो विषय हुन्छ जस्तो मलाई लाग्दैन।
सुनसरी, मोरङ, झापालाई अहिले तत्कालै तपाईँको चाहिँ सीमाङ्कन र नामाङ्कनको विषयमा दलहरू बिचमा सहमति जुट्छ भने सहमति जुटाएर एउटा यो तिनवटा जिल्लालाई मिलाएर एउटा नयाँ प्रान्त बनाउँदा राम्रो हो।
राजनीतिक दल तथा अन्य सङ्गठनहरूको दाबी आफ्नो ठाउँमा भए पनि उनीहरूले दाबी गरे झैँ राज्य बन्ने सम्भावना निकै कम देखिएको छ। त्यसैले उपयुक्त आधार वैचारिक बहसको माध्यमबाट सही निकास खोज्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।